मेरो नाम नरेन सिंह कार्की, म जनस्वास्थ्य महाशाखा प्रमुख, सामाजिक विकास मन्त्रालय। लामो अथक प्रयासपछि सबैको सहयोग, सङ्घीय सरकार, प्रदेश सरकार, मिडियाकर्मी साथीहरूले पनि जुन झकझक्याइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। सबैको अथक प्रयासले गर्दा आज हामी जुन गत वर्ष गर्न खोजेको कुरा यो वर्षको आज चाहिँ हामी सफल भएका छौँ। जुन हामीले चाहिँ प्रदेश सरकारको बजेटबाट 16वटा एम्बुलेन्स, त्यसमा पनि टाइप बी हो, यो चाहिँ अत्याधुनिक किसिमको एउटा क्रिटिकल केसहरू म्यानेजमेन्ट गर्ने किसिमको बेसिक लाइफ सपोर्ट सुविधा भएको एम्बुलेन्सहरू 16वटा हाम्रो 16वटा स्वास्थ्य संस्थाहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। र यसले गर्दाखेरि भोलिको दिनमा जुन अकालमा जुन मान्छेहरू जटिल केसहरूलाई चाहिँ सहयोग पुग्नेछ, जुन अकालमै मृत्युवरण गर्नुपर्ने अवस्था छ, यसले केही हदमा चाहिँ न्यूनीकरण गर्नेछ भन्ने चाहिँ छ।
सम्पूर्ण एम्बुलेन्स चालकज्यूहरूलाई एकछिन यता छलफल कार्यक्रम भएकोले सबैलाई यतातिर आउन अनुरोध गरेँ।
अब यसको लागतको हिसाबले हेर्ने हो भने अहिले भन्सार छुटसहितको यसको चाहिँ हाम्रो 39,07,000 रुपियाँ एउटा एम्बुलेन्सको परेको चाहिँ छ। टोटल गरेर हामीले 16वटाको 6,25,12,000 चाहिँ छ। यदि भन्सार छुट नभएर यसलाई चाहिँ किन्ने हो भने हाराहारीमा 1 करोडभन्दा माथि 1 करोड 20-25 लाख रुपियाँसम्मको चाहिँ यसको चाहिँ पर्ने भए हुनाले यसमा चाहिँ 22वटा चाहिँ इक्विपमेन्टहरू चाहिँ जडित छ।
र स्वास्थ्यकर्मी या त प्रतिनिधि आउनु भएको छ, उहाँहरू पनि आइदिन हुन अनुरोध गर्छु।
त्यस पछाडि हामीले ट्याब्लेट पनि समेत दिएका छौँ यसको लागि, कनेक्टिभिटीको लागि, कन्ट्याक्ट गर्नको लागि र यसमा कम्युनिकेसनको लागि रेडियो रुम पनि इस्टाब्लिस भएको चाहिँ छ, रेडियो सञ्चार सेट पनि छ यसमा। बेसिक लाइफ सपोर्टका कुराहरू चाहिँ छन् र यसलाई सञ्चालनको लागि दुईवटा चाहिँ छ। एउटा ड्राइभरलाई पनि हामीले तालिम दिन्छौँ, बेसिक तालिम कसरी यो ह्यान्डलिङ गर्ने भन्ने कुराहरूको, र अर्को एकजना चाहिँ स्वास्थ्यकर्मी, त्यो पनि तालिम प्राप्त, त्यो जनरल स्वास्थ्यकर्मीले यसमा चाहिँ सक्दैन। अब त्यसपछि चाहिँ अबको व्यवस्थापन, अब हामीले तालिमको आयोजना गरिदियौँ, त्यो खर्च व्यवस्थापनको चाहिँ जुन पालिका जुन स्थानीय तहलाई हामीले पठाएका छौँ उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। अबको हस्तान्तरण भइसकेपछिका यसको मर्मत सम्भारका कुराहरू, सञ्चालनका कुराहरू स्थानीय तह अथवा जुन जुन निकायमा गएको चाहिँ छ त्यो निकायबाट चाहिँ सञ्चालन हुनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ हो। केही हामीले कन्डिसन राखेर दिएका चाहिँ छौँ, जसले यदि भोलि यसको दुरुपयोग गर्छ, यदि सञ्चालन गर्न सकेन भने फेरि प्रदेश सरकारले फिर्ता ल्याएर हामीले चाहिँ अर्को ठाउँमा चाहिँ सञ्चालन गर्न सक्ने ठाउँलाई दिन सक्ने गरेर हामीले चाहिँ व्यवस्था गरेका चाहिँ छौँ। र यसको सञ्चालनको लागि हामी कार्यविधि पनि बनाइरहेका छौँ। र साथसाथै अहिलेसम्म अर्को पनि यो वर्षको कार्यक्रममा हामीले सब वाहनलाई पनि हामीले प्रायोरिटी दिइरहेका छौँ। यो वर्ष हामीले एम्बुलेन्स पनि केही एम्बुलेन्सहरू अर्को ग वर्गको चाहिँ किन्छौँ अब, र सब वाहनलाई पनि यसपालि फोकस छ। हामी सब वाहन र एम्बुलेन्स सञ्चालनको कार्यविधि हामी बनाउने चरणमा चाहिँ छौँ, जसले गर्दाखेरि भोलि चाहिँ जनतालाई चाहिँ प्रत्यक्ष एउटा राम्रो ठाउँमा जानको लागि समयमा उपचार पाउन सकोस् भन्ने र जुन रेफरल प्रणाली शुद्धिकरण चाहिँ हुनेछ भन्ने आशा राखेका छौँ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।